तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज महत्त्वपूर्ण सन्दर्भ तपाईका लागि राख्दैछु। नयाँ वर्ष प्रारम्भ भएको छ। 2080 साल विक्रम सम्वत 2080 को प्रारम्भ भइसकेको छ। अब यो समयमा एउटा यस्तो महत्त्वपूर्ण जानकारी तपाईमाझ राख्दैछु मित्र। नयाँ वर्षको प्रारम्भ सँगसँगै तपाईमा यस्ता संकेतहरू देखिए, तपाईको घर वरपर अथवा तपाईको सपनामा अथवा जीवनमा यस्ता संकेतहरू देखिए भने सम्झनुहोस् कि ठूलै धन हात लाग्नेवाला छ। केही धन हात लाग्ने संकेतहरू नयाँ वर्षको सुरुवाती चरणमै देखा पर्न सक्छन्। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने अवश्य पनि यस्ता संकेतहरू देखा पर्न सक्छन् मित्र। यदि देखियो भने बुझिहाल्नुहोस् कि यो वर्ष तपाईँका लागि मालामाल हुनेवाला छ, आमूल परिवर्तन जीवनमा हुनेवाला छ। हो, त्यो कारणबाट पनि यस्ता संकेतहरू तपाईमाझ देखिँदैछन्। कस्ता संकेतहरू देखिन सक्छन् त नयाँ वर्षको सुरुवाती चरणमै तपाईको जीवनमा, म बताउँछु है त। पहिलो कुरा, हार्दिक मङ्गलमय शुभकामना मित्र। तपाई तमाम आदरणीय मित्र जो हामीलाई निहाल्नुहुन्छ, विश्वासका साथमा अगाडि बढ्नु भएको छ, नेपालभित्र हुनुहुन्छ अथवा नेपालबाट बाहिर हुनुहुन्छ, विश्वको कुनै कुनामा हुनुहुन्छ, हेरेर साथ दिनुहुन्छ, तपाईप्रति आभार प्रकट गर्दै साथै नयाँ वर्ष 2080 को हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट र रुद्राक्ष टिभीको तर्फबाट। तपाईले देखेका सपनाहरू छन् पुरा हुँदै जाउन्, आँटेका कदमहरू छन् ती कदमहरूले सफलताको शिखर चुमुन् र रोग व्याधि हरण हुँदै जाओस्, आरोग्यताको पनि कामना गर्दछु मित्र। र आज बताउँदैछु कि यो नयाँ वर्षको सुरुवाती चरणमै केही यस्ता सङ्केतहरू। पहिलो सपनाको सङ्केत कुरा गर्छु। तपाईँ नयाँ वर्षको सुरुवाती चरणमा हुनुहुन्छ, 1 गते 2 गते गर्दै अगाडि बढिरहेको छ र रात्रिकालीन समयमा तपाईँले देखेको सपनाको कुरा गर्छु। यदि यस्तो प्रकृतिको सपना देख्नुभयो, कालो कुकुर आयो र घ्याप्पै तपाईँलाई टोक्यो, बुझ्नु होला है। सामान्य रूपमा बुझ्दा त यो नकारात्मक सपना जस्तो लाग्छ, तर वास्तवमा नयाँ वर्षको सुरुवाती चरणमा यस्तो सपना देख्नुभयो, कालो कुकुर आएर तपाईँलाई घ्याप्पै टोक्यो, यसको अर्थ कतै गाढ धन भेटिनेवाला छ। अब अहिलेको समयमा गाढ धन भेटिने अवस्था त रहँदैन। चिट्ठा, लोटरी, सट्टेबाजी, ग्याम्लिङबाट तपाईँलाई फाइदा हुन्छ अथवा कतैबाट नसोचेको अचानक धन प्राप्तिको योग निर्माण गरिदियो मित्र। अझ यस्तो सपना देखिरहनु भएको छ र तपाईँको जन्मकुण्डलीमा अष्टम भावमा राहु विराजमान छ, बुझ्नु होला है। यस्तो सपना देख्नुभयो र अष्टम भावमा राहु विराजमान छ भने त अवश्य पनि प्राप्ति हुन्छ नै। उच्चको राहु होस् अथवा स्वराशि राहु होस् अथवा शुभ राहु होस्, यो परिस्थितिको दृश्य तपाईँले सपनीमा देख्नुभयो र अझ तपाईँलाई त्यसमा सुनमा सुगन्ध भन्नुको अर्थ तपाईँको कुण्डलीमा राहु अष्टम भावमा पनि छ भने त बुझ्नुहोस् कि तपाईँले प्राप्ति गर्नुहुन्छ नै, यही 2080 भित्र नै प्राप्ति गर्नुहुन्छ। यसै गरी राहु गएर 11औं भावमा छ भने पनि र यस्तो सपना देख्नुभयो भने पनि तपाईँलाई फल मिल्नेवाला छ। र यसै गरी राहु तेस्रो भावमा छ भने पनि फल मिल्नेवाला छ, तर शुभ राहु हुनु पर्यो। विशेष त अरू पाप ग्रहहरूले हेरेको हुनु भएन, साथै उच्चको राहु हुनु पर्यो अथवा स्वराशि राहु हुनु पर्यो र सपना तपाईँले यस्तो देखेको हुनु पर्यो। यसै गरी अर्को सपना, कतै तपाईँ जाँदै हुनुहुन्छ, कालो सर्पले डसेको सपना देख्नुभयो। कालो सर्पले डसेको सपना पनि यो समयमा तपाईँलाई धनदायक सपना हो, बुझ्नु होला है, धनदायक सपना हो। किन त भन्दा यो गाढ धनको संकेत गर्छ नै, बुझ्नु होला। यो राहुको कारक कुकुर पनि अघि मैले बताएँ, यसै गरी सर्प पनि राहुको कारक, त्यही माथि पनि कालो सर्पले डसेको सपना यदि तपाईँ देख्नुहुन्छ भने अवश्य पनि ठुलै धनराशि, चान्चुने धनराशि होइन, ठुलै धनराशि सट्टेबाजी, ग्याम्लिङ, लोटरी, सेयर बजार यस्ता चिजबाट तपाईँले धन कमाउने अवसर प्राप्ति गर्नुहुन्छ। 2080 तपाईँका लागि स्वर्णिम रहनेछ, काया पलट हुने समय हो भनेर बुझ्नुपर्छ। तर राहु अष्टम भावमा होस्, त्यो पनि उच्चको अथवा स्वराशि होस्, 11औं भावमा होस् अथवा तेस्रो भावमा होस् अथवा पञ्चम भावमा होस्, यी चिजहरू तपाईँका लागि यो जोडिएर आएका हुन्छन्, बुझ्नुहोला। यी सपनाले संकेत दिइरहेका हुन्छन्। दुई सपनाको कुरा गरेको छु, जुन सपनाले अवश्य पनि यो वर्ष तपाईँका लागि मालामाल जान्छ। साथै अचानक धनको कुरा, त्यो काम गरेर मेहनत गरेर भन्दा पनि तपाईँले थोरै मेहनत तर फल ठुलो। यसरी यो राहुले दिने फल म तपाईलाई बताउँदैछु। अब राहु अष्टम भावमा होस् किन भनियो त भन्दा राहु भनेकै भैरवको कारक हो अनि भैरवको वाहन कुकुर, तपाईले कालो कुकुर देखिरहनु भएको छ, बुझ्नुहोला। अब यसै गरी राहुलाई हामी सर्पको टाउको रूपमा लिन्छौँ अनि कालो सर्पले तपाईलाई डसिरहेको छ अनि राहु भनेकै भैरव, भैरवको वाहन कुकुर, बुझ्नु होला। कुकुर र सर्प जोडिएको विषयवस्तु यदि सपनामा देख्नुभयो, त्यो पनि टोकेको अथवा डसेको भने अवश्य पनि मालामाल बनाउँछ। चान्चुने सपना हुँदै होइन, लाखौँमा एकले मात्र देख्छ मित्र। यो सपनाको संकेत मैले तपाईलाई बताएँ भने विपनीमा पनि केही संकेतहरू देखिन सक्छन्। अब विपनीमा देखिने संकेतहरू के हुन् त भन्दाखेरि नयाँ वर्षको छेको पारेर विशेष गरेर लाटोको सेरो बार बार तपाईको घरमा आउँछ र घरको पूर्वतिर हरियो रुखमा तपाई बार बार लाटोको सेरो कराइरहेको देख्नुहुन्छ। यो एकचोटिको मात्र घटना होइन, बार बार यस्तै हुन्छ। साँझ पख भन्दा पनि बिहानी पख देख्नुहुन्छ। यो खालको परिस्थिति हो भने चाहिँ बुझ्नुहोस् कि अवश्य पनि ठुलै धनराशि माता लक्ष्मीको कारक भएको कारणले गर्दा तपाईलाई ठुलै धनराशि मिल्नेवाला छ। नयाँ वर्षको छेको पारेर यस्ता घटनाक्रमहरू हुनु सपनीमा अथवा विपनीमा तपाईका लागि फाइदाजनक अवस्था छ, बुझ्नुहोला। यसैगरी नयाँ वर्षमै तपाईलाई यस्तो संकेत देखियो कि बिहान पखको समय तपाई घरको ढोका खोल्दै हुनुहुन्छ र गौमाताको दर्शन भयो। तपाईको घरको गेट वरपर गाई बाँ बाँ गरेर कराइरहेको अथवा केही खान खोजिरहेको यस्तो दृश्य बिहानै खाली पेटमा तपाईँ उठ्ने बित्तिकै देख्नुभएको छ भने अवश्य पनि गाईलाई केही न केही सुक्खा रोटी हुनसक्छ, सक्खर हुनसक्छ अथवा एक मुठा घाँस हुनसक्छ, लगेर खुवाउनुहोस्। अवश्य पनि माता लक्ष्मीको कृपा वर्षिन्छ। गौमाता भन्नु नै माता लक्ष्मी। अनि बिहानको समयमा तपाईँले यो दृश्य परिदृश्य देखिरहनु भएको छ भने केही न केही खुवाउनुहोस्, अवश्य पनि माता लक्ष्मीको अपार कृपा तपाईमा वर्षिन्छ, असीम कृपा वर्षिन्छ, जसको कारणबाट मालामाल बनाउँछ तपाईलाई। बुझ्नु होला है, नयाँ वर्षको छेको पारेर यस्ता घटनाहरू सपनीमा हुन् अथवा विपनीमा तपाईको जीवनमा घटित हुन सक्छन्। त्यो कारणबाट पनि म तपाईलाई विशेष जानकारी दिँदैछु। अब यो समय नयाँ वर्षको छेको पारेर तपाईँले यस्तो प्रकृतिको सपना देख्नुभयो, सपनाकै कुरा गर्छु, तेजिलो सूर्य देख्नुभयो, चम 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 चम्किएको तेजिलो सूर्य, प्रकाशमान सूर्य तपाईँले देख्नुभयो भने पनि अवश्य पनि ठुलै साहस, अदम्य साहसको संकेत गराइरहेको हुन्छ। ठुलै पद र प्रतिष्ठा तपाईलाई मिल्छ। राजनीतिमा तपाईँ हुनुहुन्छ भने त ठुलै पद र प्रतिष्ठा मिल्ने अवस्था तपाईलाई दिन्छ नि, प्रमोसनको अवस्था अवश्य पनि दिन्छ, यश र कृति अवश्य पनि दिन्छ। किन त भन्दा वैशाख महिनामा सूर्य मेष राशिमा हुन्छ अनि मेष राशिमा भएको सूर्य उच्चको सूर्य कहलिन्छ। अनि यो उच्चको सूर्य भइरहेको समयमा तपाईले एकदमै चम्किलो झर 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 बलेको सूर्य सपनीमा देखिरहनु भएको छ भने यो संकेत हो उच्चको सूर्यले तपाईलाई सफलता दिँदैछ, ठुलै यश कमाउँदै हुनुहुन्छ, राजा सरह जिउने अवस्था तपाईको बनाउँछ। किनभने सूर्य समक्ष कोही पुग्नै सक्दैन। सूर्यको ओज, तेज र प्रकाश तपाईमा छाउँदैछ। यो वैशाखको महिना विशेष महिना तपाईका लागि यस्ता प्रकृतिका संकेतहरू देखिन्छन्। त्यो पनि नयाँ वर्षको आसपासमा भने अवश्य पनि तपाईले ठुलै यश र कृति कमाउने अवस्था देखिन्छ मित्र। यसैगरी सूर्यको मात्र कुरा होइन, चन्द्रदेव देख्नुभयो, झर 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 बलेको चन्द्रमा, पूर्ण चन्द्रमा, पूर्णिमाको चन्द्रमा, झर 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 बलेको चन्द्रमा देख्नुहुन्छ भने अवश्य पनि तपाईलाई ठुलै यश, ठुलै कृति प्राप्ति हुन्छ र ठुलै खुसी प्राप्ति हुन्छ। टाढा टाढाबाट सुखका समाचारहरू तपाईले सुन्न पाउनुहुन्छ मित्र। यस्ता खालका संकेतहरू दिइरहेको हुन्छ। त्यो कारणबाट पनि तपाईले सपनामा के देख्नुहुन्छ र विपनामा कस्ता प्रकृतिका घटनाहरू घटित हुन्छन् यो आधारमा भन्न सकिन्छ कि ठुलै लोटरी, ठुलै सट्टेबाजी, ठुलै ग्याम्लिङ तपाई जित्नेवाला हुनुहुन्छ, ठुलै जीवनमा उन्नति, ठुलै फड्को मार्नेवाला हुनुहुन्छ। बुझ्नुहोला, सूर्य र चन्द्रको जुन सपनाको कुरा गरे, यदि यस्तो सपना तपाई देखिरहनु भएको छ भने तपाईको जन्मकुण्डलीमा सूर्य ग्रह कि स्वराशिको हुनु पर्यो कि उच्चको सूर्य हुनु पर्यो, त्यो चाहिँ हुनुपर्छ है। सपना मात्रैले फल दिँदैन, उच्चको सूर्य अथवा स्वराशि सूर्य हुनु पर्यो। चन्द्रमाको कुरा गरे, चन्द्रमाको तपाई त्यो सपनामा दृश्य देखिरहनु भएको छ भने तपाई जन्मिँदा पूर्णिमाको आसपास हुनु पर्यो अथवा उच्चको चन्द्रमा हुनु पर्यो जन्मकुण्डलीमा, अथवा दोष नलागेको क्षीणहीन चन्द्रमा हुनु भएन।
बुझ्नु होला है। यसरी सङ्केतहरू देखिन सक्छन्, तपाईँको जीवनमा पनि देखिएला। लाखमा एकले देख्ने सङ्केतको सन्दर्भ आज म बताउँदैछु, त्यो पनि नयाँ वर्षको बेला। बुझ्नु होला है त। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रिया पार भइसकेपछि अवश्य हेरिनेछ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।